यहाँ गोमाको कुटीमा पहिला खरको छाना थियो, अहिले परालको छाना बनाएछ के।
भगवान श्री माधव नारायणको नाममा आफ्नो जन्मदिन परेको हुनाले।
बेला चाहिँ ल गाडीमा चाहिँ यसरी टुसारो परेछ आमा।
तुसारो हेर्न।
Hi guys, good morning and welcome to Punam Diary. So guys, आज चाहिँ कहाँ जानु लाग्छ भने सालिनदी जानु लागेको छौँ। सो हामी हेर्छौँ। ओके गाइज, यहाँ हामी चाहिँ रोडमा छौँ कि मेरो हात कस्तो कामेर उल्कै उदुम्मै हजुर हेर्नु न यहाँ। हाम्रो गाडी चाहिँ यहाँ छ के गाइज, यहाँ छ के। अनि यो पार्कै हो कि। अनि हाम्रो सानो भुन्टुरुङ चाहिँ कता गएछ भनेको त बुनु, तिमीले त मलाई बोलाउँदै नबोला आएको आयो त, तिमीले मलाई बोलाउनु पर्दैन। हेर न उसको मम्मीलाई हेरेको बेला चाहिँ ल गाडीमा चाहिँ यसरी टुसारो परेछ आमा नि।
तुसारो हेर्न।
हेट हजुर, यो जाडो महिना हो नि त है।
सर्ने हो। झन् फुल ल्याइन,
फुल
फुल ल्याइन। फुल खोल त।
यस्तो चिसो छ यहाँ, यस्तो चिसो छ है।
यहाँ पनि चिसो भयो क्या है।
अँ चिसो भइहाल्छ नि आमा। अनि यहाँ उसै उस भएछ, के भन्छ अरे त्यो उस के शीतै शीत मुठीमै आउने, हातको मुठीमै गाडीमा त उसमा त। अनि अब गाडीमा चढिहालौँ। बुनुले त मलाई नभनिकन आएछ भाइ, जम्नी भनेन, एक शब्द नि भनेन, कम्ता छैन बुनु टाढै हो भन्दा होइन अरे अझ।
हो। त्यो चाहिँ भनेन होला है।
आमा भेला जस्तो त
टाढै हो भने होइन भने अरे हो यसले।
यहीँ भने कि।
ए
ल गाइस, अब चाहिँ हामी जान्छौँ कि।
यहाँ हेर्नु न,
हेर्नु यहाँ।
चिसो भयो होला है।
ल गाइस, अब चाहिँ हामी आइपुग्नु लाग्यो कि टक्क लगाएर। हाम्रो बुनु चाहिँ आमा सुत्यो भने त हेरिरहेको रहेछ त। साँखु होइन बेला चाहिँ यो साँखु आइपुग्नु लागेन हामी। यहाँ हेर्नु न गाइस, कस्तो रातो घाम उदाउनु लाग्यो जस्तै
उयो आयो त हो त नि।
है।
अब एकछिनमा त्यो हुन्छ।
ल गाइस, अब चाहिँ हामी आइपुग्यौँ। हेर न यहाँ आइपुगेपछि चाहिँ रे अघि गाडीमा बुनु म बोक्छु नि भन्दा नि नमानेको, कन्ता छैन। औ ल गाइस हामी आइपुग्यौँ भन।
चमाको लुगा उनीहरूले
गाइस हामी आइपुग्यौँ,
हुन्छ।
हामी आइपुग्यौँ।
नलग है यस्तो जङ्गलबाट।
अब हामी यसरी हिँड्दै जान्छौँ।
नानीलाई बोक्नु हेर्नु त्यहाँ त्यसको लुगै जङ्गलमा छ।
यहाँ हेर्नु, यहाँ बुढाबुढी भन्ने
दाहा नगर न त, दाहा नगर।
सो यता चाहिँ पार्किङ रहेछ गाइस, भन बुढो, यता पार्किङ रहेछ गाइस।
चमाको त्यहाँ लुगै ल्याइदिनु।
ल जाऊ ल बाबासँग जाऊ। अब चाहिँ हामी यता गाडी पार्क गरेर
प्रमन खोइ, प्रमन खोइ,
हन।
प्रमन यता देखा न।
ल
प्रमन तिमीलाई मिस गरिरहेको छु है छोरो।
अमै नि।
तिमी एउटा नहुँदा अलिक कस्तो कस्तो भइरहेको छ कि, कति खुसी हुन्छ होला।
सो गाइस, हामी चाहिँ यहाँनिर साली नदीमा होइन, साँखुमा आएको कि अघि नै मैले भन्छु भन्न त। अब यहाँ स्पेसल के हो भन्दा साली नदीको चाहिँ के भन्छ अरे माधव नारायण के गाइजहरू, माधव नारायण होइन भगवान् जुन चाहिँ 11 महिनामा एक महिना मात्र बाहिर निस्किने गर्छ है नेपालको कन्टेस्टमा भन्ने हो भने। सो त्यही माधव नारायण त्यही स्पेसल भएर नै हामी आएको छौँ यहाँ चाहिँ। अनि यता यो साइडमा चाहिँ पार्किङ रहेछ। अनि अब हामी हिँड्दै मन्दिरसँग तल जान्छौँ। यसरी आज चाहिँ के भन्छ अरे बुनु, ह्याप्पी बर्थडे बाबा भन। ए
505 रुपियाँ आर्थिक सहयोग गरी पुण्य कमाउनु भएको छ।
गाइस हेर्नु यस्तो रमाइलो पो छ त साली नदीमा त।
आउनु श्रद्धालु भक्तजनहरू, यति उति भन्ने छैन, आफूले सकेको पाल्नुभई उहाँहरूले पनि 5 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ।
ल गाइस अब चाहिँ के भन्छ अरे यहाँ पानी स्नान गर्छौँ है।
उहाँ र उहाँको सम्पूर्ण परिवारलाई भगवान श्री माधव नारायण सदा सदाकाल रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। आउनु श्रद्धालु भक्तजनहरू, यति उति भन्ने छैन, आफूले सकेको सहयोग गरौँ, पुण्य कमाऊ। यस महान पुण्यभूमि शान्ति भूमि साखु सालनदीमा आइसकेपछि आफूले सकेको सहयोग गरौँ, पुण्य कमाऊ।
हात त धुनु पर्यो गाइस।
जय श्री माधव नारायण। विगतमा हजुरहरूले गरेको सानो ठुलो सहयोगबाट नै साली नदीको मुहार हेरिएको छ।
भयो चोखो चोखो चोखो। खोइ भेना चाहिँ खोइ त, ए ए यहाँ
जय श्री माधव नारायण।
ल मुनि चोखो चोखो हेर्नु गाइस, यसरी नुहाउनु पायो त है यसो जाडोमा।
यस महान ऐतिहासिक पवित्र भूमि शान्ति भूमि साखु सालनदी मेलामा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ।
ओ my गड,
श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समिति।
जय श्री माधव नारायण।
आउनु श्रद्धालु भक्तजनहरू, यति उति भन्ने 505 रुपियाँ सहयोग गर्नुभएको छ।
हेर्नु
उहाँ र उहाँको सम्पूर्ण परिवारलाई भगवान श्री माधव नारायण सदा सदाकाल रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। आउनु श्रद्धालु भक्तजनहरू, यति उति भन्ने छैन, आफूले सकेको सहयोग गरौँ, पुण्य कमाऊ।
माधव नारायण, माधव नारायणको मन्दिर चाहिँ यो है भेनाजु।
जय श्री माधव नारायण।
यहाँनिर लाइन रहेछ माधव नारायणको त।
विगतमा हजुरहरूले गरेको सानो ठुलो सहयोगबाट नै साली नदीको मुहार घेरिएको छ।
सशुल्क यता आउनु भेनाजु यता।
ऐतिहासिक पवित्र भूमि, शान्ति भूमि, पुण्यभूमि साखु साली नदीमा आइसकेपछि आफूले सकेको सहयोग गरौँ, पुण्य कमाऊ। जय।
ए के भन्छ अरे यो चाहिँ जुत्ता चप्पल राख्नु प्लास्टिक हो है गाई, यहाँ सशुल्क उस जुत्ता चप्पल राख्ने। जाडो जाडो हो लाइन।
आउनु श्रद्धालु भक्तजनहरू, यति उति भन्ने छैन, आफूले सकेको सहयोग गरौँ, पुण्य कमाऊ। जय श्री माधव नारायण। यसै गरी भक्तपुरदेखि पाल्नुभए कालिनी भण्डारीज्यूले पनि 600 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारले भगवान श्री माधव नारायण सदा सदाकाल रक्षा गरून्।
184 जना चाहिँ के भन्दा व्रतालुहरू रहेछ यहाँनिर।
त्यसै गरी शङ्खरापुर 9 इन्द्रेणदेखि पाल्नुभई अजिता थापाज्यूले पनि 230 रुपियाँ आर्थिक सहयोग गरी पुण्य कमाउनु भएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारलाई भगवान श्री माधव नारायणले सदा सदाकाल रक्षा गरून्, कल्याण गरून्।
यस्तै छ,
जय श्री माधव नारायण।
यही होला ऊ सहयोग सङ्कलन केन्द्र उठा।
स्वर्गीय बुवा आमाको नाममा विनय मरियाज्यूबाट 505 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँको स्वर्गीय पिताको वैकुण्ठवास भयो, आत्माले शान्ति पाओस्। जय श्री माधव नारायण। आउनु श्रद्धालु भक्तजनहरू, आफूले सकेको सहयोग गरौँ, पुण्य कमाऊ। यस पुण्य भूमिमा आइसकेपछि आफूले सकेको सहयोग गरौँ, पुण्य कमाऊ।
कसरी नाम लेखेर छ?
त्यसै गरी भक्तपुर झिलिमध्येदेखि पाल्नुभई जगत बहादुर
ऊबाट त
आफूले सकेको सहयोग गरौँ, पुण्य कमाऊ। जय श्री माधव नारायण। त्यसै गरी राजस्थानदेखि पाल्नुभई प्रकाश श्रेष्ठजीले पनि भगवान श्री माधव नारायणको नाउँमा आफ्नो जन्मदिन परेको हुनाले 200 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई भगवान श्री माधव नारायणले सदा सदा जगत कल्याण गरून्। जय श्री माधव नारायण। आउनु श्रद्धालु भक्तगणहरू, यति उति भन्ने छैन, आफूले सकेको सहयोग गरौँ, पुण्य कमाऊ। जय श्री माधव नारायण।
यो चाहिँ व्रत, यो चाहिँ व्रत बस्ने व्रतालुको लागि। माधव नारायण, माधव नारायण।
सब रेड कलर लाएर है। कहाँ हो हाम्रो पूजा गर्ने? यहाँ होइन,
ऊ यहाँ हो माधव नारायण।
यता।
पवित्र भूमि, शान्ति भूमि, पुण्य भूमि सालिनदीमा आइसकेपछि
भयो खिचिसके।
यति उति भन्ने छैन, आफूले सकेको सहयोग गरौँ, पुण्य कमाऊ। जय श्री माधव नारायण।
गाइस, हामी चाहिँ आयौँ कि। वाउ, बुनुलाई कस्तो राम्रो देखेको बुनु।
आर्थिक सहयोग गर्नुभएको छ।
ल उता छ कि हेर त जुत्ताभित्र।
भगवान श्री माधव नारायणले सदा सदा काल जगत कल्याण गरून्। श्री माधव नारायण। आउनु श्रद्धालु भक्तगणहरू, यति उति भन्ने छैन, आफूले सकेको सहयोग गरौँ, पुण्य कमाऊ। जय श्री माधव नारायण।
ए, यहाँ जुत्ता चप्पल राखेको चाहिँ के भन्छ अरे, सशुल्क रहेछ कि।
त्यसै गरी रोहताङ निवासी टोकबहादुर भण्डारीज्यूले पनि 110 पुण्य कमाऊ।
भेट्यो। कस्तो राम्रो देखेको ठुलो टिकामा बुनु। वाउ है। अब चाहिँ हामी जान्छौँ कि यहाँ बत्ती बाल्छौँ अब।
यो मन्दिर अगाडि जुन छ नि, यो अहिले देखिरहेको, उहाँ चाहिँ साली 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 रे कि गाइजहरू, साली मतलब भगवानको साली क्या।
यो चाहिँ कुन भगवान् हो है? यो डाँडाबाट चाहिँ यसरी देख्दो रहेछ है भ्यू चाहिँ। अब यसरी राउन्ड मारिन्छ कि ढोक्दै ढोक्दै जाउँ अब। यहाँ सिसी क्यामेरा रहेछ गाइजहरू है। माधव नारायण, माधव नारायण।
यता झन् बजारै रहेछ त नि।
अँ, बजारै रहेछ।
हिँड्नलाई टन्नै हिँड्नु पऱ्यो त पुनः।
अनि आएको बेला हिँड्नु के हुन्छ त? यहाँ हेर्नु फेरि क्या छ म त
पिसेको दाल रे, पिसेकै ल्याएर हाल्ने है।
अचम्म है। अँ, अनि जातोमा पिस्या दाल भनिदिने। गाइस, यता चाहिँ गोमाको कुटी हो। उफ, मैले भनेको थिएँ नि गोमाको कुटी रहेछ।
माता गोवाको
अँ, सोसानीमा थियो नि गाइजहरू, होइन?
यहाँहरूले सुने भए पो कथा
के? ए अँ, त्यही भएर कहाँ जाने गोमाको कुटी। यहाँ गोमाको कुटीमा पहिला खरको छाना थियो, अहिले परालको छाना बनाएछ के। ल अब चाहिँ हामी एक राउन्ड घुम्छौँ कि यहाँ होइन। इस गुमाको कुटी,
कलर चाहिँ कस्तो
गोमाको कुटी हो गाइस, गोमाको कुटी है गाइस। श्री चन्द्रावती माता उहाँ चाहिँ कहाँ गयो थियो?
यहीले गरौँला नि त।
हुन्छ
यो ल्याउ,
खै कस्तो रहेछ? ए हुन्छ हुन्छ लि
यो पनि तिनवटा भयो।
घरमा फर्किन लागेको है।
माथितिर मन्दिरै होला।
श्री पञ्चन महालक्ष्मी मन्दिर श्रीपीठ प्रवेशद्वार है त गाइसहरू होइन। हामी यहाँ आएको कि यहाँ के भन्छ अरे साली नदीको साइडमै रहेछ नि त यो मन्दिर, त्यही भएर। सो गाइस हामी चाहिँ अब यहाँबाट हिँडेर जान्छौँ कि त्यहाँ। इफ तपाईँहरू नि साली नदी आउनुभयो भने यो मन्दिर छिरेर जाँदा नि हुन्छ होइन।
वाउ, कस्तो खतरा ठाउँ यो चाहिँ। तपाईँहरू पनि आउनु होला है, यो चाहिँ खतरा ठाउँ रहेछ। कस्तो आनन्द आउने ठाउँ। वाउ, वाउ, कस्तो राम्रो ठाउँ हो। मलाई नि कति राम्री देखाएर रहेछ नि बा, आज त बेहुली जस्तै भनेर भन्दिनँ।
मेन मन्दिर चाहिँ यो भित्र रहेछ है। मैले त उयो साइड भित्र सोचिरहेको थिएँ, होइन रहेछ के। यहाँ हेर्नु न, अनि यहाँनिर रहेछ मन्दिर चाहिँ। यहाँ चाहिँ कस्तो रिसोर्ट टाइपको रहेछ क्या है, मन्दिर नै हो तर रिसोर्ट टाइपको।
घाम पनि लागेको छ है। अब बजी भन्ने एउटा फोटो उस गरौँ है।
गाइस अब चाहिँ हामी यो मेन मन्दिरभित्र जान्छौँ हो। यो चाहिँ डिजाइन रहेछ है, यहाँ नि मन्दिर त छ होला भित्र I think है। स्ट्रक्चर केही न केही भएपछि मन्दिर त भइहाल्छ नि अफकोर्स। सो अब चाहिँ मन्दिरभित्र जान्छौँ। देखो न देखो न इधर है गाइस। गाइस अब चाहिँ हामी यहाँनिर आएको कि हेर्नु न मन्जु।
त्यो बाहिरबाट आउँछ नि। मेरो एउटा फोटो
यहाँ चाहिँ कस्तो बुद्धिज्ममा जस्तै मन्त्र पढिरहेको के गाइसहरू होइन, बुद्धिज्मको उस जस्तै छ यहाँ चाहिँ महालक्ष्मी स्थान भनेपछि।
यहाँ भित्र चाहिँ यस्तो रहेछ कि भित्र छिरेर टक्क लाएर आफूले पैसा चढाएपछि यस्तो टिका लगाइदिँदो रहेछ क्या। अनि हामी एक राउन्ड लगाउनु लागेको अहिले। ल घन्टी चाहिँ बजाइहालौँ।
आनन्द आउँछ क्या है घन्टी बजाउँदा नि।
गाइस हामी चाहिँ भित्र छिरेर आइसक्यौँ कि होइन। यस्तो आनन्द छ नि यो ठाउँ, यस्तो आनन्द है। यहाँ माइन्डफुलनेस के।
सफा
भित्र त अब क्यामेरा अलाउड छैन है, त्यही भएर नि यस्तो रमाइलो छ यहाँ।
श्री पञ्च महालक्ष्मी मन्दिर रे। नानी यो खिचेर
खिचेको छु यहाँ हेर्नु है। अनि यो भित्र गएको कि साथीहरू हामी होइन, अनि यो भित्र जाँदा यस्तो उस होइन नि, मतलब शान्त क्या, शान्त अनि मन्त्र पढेर बस्नुभएको आनन्द। Wow, that's wow. आहारीमा ओ यहाँ चाहिँ नेपालको नक्सा रहेछ। अनि हेर्नु न, नेपाललाई रिप्रेजेन्ट गर्ने कुरा सब छ यहाँ है। So amazing this is.
भोक पनि लागेको छ, तर उतै गएर खाने, यता त महँगो छ।
गाइस हामी यो साइडमा नि आएको के अहिले। यो साइडमा चाहिँ के छ भन्नुहुन्छ भने यहाँ अघि मैले देखाएको थिएँ नि सर्ट भिडियोमा नेपालको म्यापवाला, अनि नेपाललाई रिप्रेजेन्ट गर्ने कुरा जति सबै छ यसमा। के के छ, झन्डा छ होइन, अझ एज अ पर्सनली पनि रहेछ मान्छेहरूको उस पनि। ल म त्यहीँ गएर देखाउँछु है त गाइसहरू। हामी यहाँ आउँदैछौँ। यहाँ बुनुले उस बाख्रा देखेर तिन छक हो कि फ्रेन्ड हो बुनुको?
बाई बाई रे बाख्रालाई।
ए को साइडमा एउटा हामी चाहिँ ऊ त्यो अघि भित्र गएर आएको है। अनि यहाँ चाहिँ यस्तो छ, के भन्छ अरे, लाली गुराँस अनि गाई अनि सबै छ, नेपाललाई रिप्रेजेन्ट गर्ने जति कुराहरू। अनि कस्तो मलाई ऊ त्यो चाहिँ मन पर्यो क्या।
यहीँ खिच्दा राम्रो आउँछ होला है।
यहाँ हेर्नु न यहाँ, वा
माथि बस्नु कि त ज्याकेट लगाएर कस्तो आएको।
एकछिन है, के राजा श्री जनक, श्री 5 महाराजगञ्ज अनि माता सीता।
यो महँगोको बेलामा हेर यत्रो तिलहरी लगाएर कसले किनिदियो सुन पनि त्यत्रै,
त्यही त भने सुन पनि त्यत्रो ठुलो रहेछ नि। ल यस्तो महँगोको बेला अनि
तिलहरी पनि हेर,
छड्के तिलहरी।
यता हेर त।
एउटा अब चाहिँ हामी गाडीमा जानु लागेको, अनि भोक भोक पनि लागिसक्यो। अब अलि उता गएर केही खानुपर्छ है पुनम। कस्तो रमाइलो भयो है आज,
Yes.
आनन्द फिल भयो। कति महिना कति वर्षमा हो क्या, निस्किनु पाउँदैन नि त म।
ब्याक गरेर देखाउनु, ब्याक गरेर आएको
बाख्राहरू के छ
यसरी
त्यसरी होइन, ब्याकबाट क्यामेरा होइन,
ए
त्यसलाई
यो बाख्रा,
त्यसलाई
यो बाख्रा के छ?
एउटा बाख्रा
छोरीलाई साथी। ल जम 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 बुनु जम।
Bye bye.
By by बाख्रा। श्री शालग्राम,
शालिग्राम होला, सी शालग्राम रहेछ है।
श्री हेर्न, श्री शालग्राम मन्दिर प्रवेशद्वार।
गाइस अब चाहिँ हामी जान्छौँ है, जान्छौँ काठमाडौँ जान्छौँ अब हामी। एउटा अब चाहिँ हामीलाई भोक लागिसक्यो भन्ने क्या।
अनि आगा
अब चाहिँ हामी हिँडेको गाइस यहाँबाट है।
अझै घुम्ने ठाउँ छ भने घुम्दै जानुपर्छ हो त। अनि निस्किँदैन नि त हतपत हामी।
गीत त फेरि खत्रै छ नि गाइस, खत्रै।
उनीहरू जस्तै गाडीमा टन्न रहेछ त्यहाँनिर।
बस पनि आउँदो रहेछ यहाँ चाहिँ है। है गाइस, अब हामी चाहिँ
दोकान त पहिलादेखि नै दोकानै होला नि, सबैलाई थाहा हुन्छ नि।
होइन, पछि आयो होइन, सबै बाहिरबाट आएको। एक महिना मेला लाग्छ।
के सुन्दर सुन्दर। गाइस, हामी आइपुगेको थिएँ होइन, अब चाहिँ रुममा आइपुग्नु लागिसक्यो। गाइस, म चाहिँ रुममा आइसकेँ है। सो I hope हजुरहरूलाई भ्लग मन पर्यो होला अनि मनपर्छ होला भन्दै, सो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला भन्दै बाई बाई।